ImageKhabar.com.
मंगलबार एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपालका शीर्ष नेताहरूले चुनावी तालमेल र पार्टी एकीकरण गर्ने सहमति पत्रमा हस्ताक्षर गर्दै एउटै कम्युनिस्ट पार्टी बनाउने उद्घोष गरे। तर विगतमा कम्युनिस्ट पार्टीका नेताहरूका व्यवहारले स्वयं तिनै पार्टीका कार्यकर्ताहरू भने एउटै कम्युनिस्ट पार्टी बन्नेमा विश्वस्त छैनन्। एउटै पार्टीभित्र पनि गुट उपगुटले ग्रस्त छन् कम्युनिस्ट पार्टीहरू। व्यक्तिगत र पार्टीगत स्वार्थले प्राय सबै नेता ग्रसित छन्। त्यसो त दुई वामबीच एकीकरणको सहमति स्वाभाविक नभएको टिप्पणी गर्नेहरू पनि प्रशस्तै छन्। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी एमाले र माओवादी केन्द्रबीचको सहमति कुनै पनि कोणबाट स्वाभाविक मान्न नसकिने जिकिर गर्नुहुन्छ।
अस्वाभाविक रूपमा र अपारदर्शी रूपमा लिइराखेको छु र जे अहिले राजनीतिक सहमति र राजनीति अगाडि गइराखेको छ त्यसलाई भाँजो हाल्ने गरी आएको घटनाको रूपमा लिएको छु मैले। नेपालमा के देखियो भनेदेखि निजी फाइदाको लागि यस्तो गर्ने गरेको देखियो। जस्तो अहिलेकै कुरा गर्नुहुन्छ भने, यो माओवादीकै कुरा गर्नुहुन्छ भने पनि एक वर्षभित्रमै उसको उतार चढाव हेर्नुहुन्छ भने पनि कमल थापाको भन्दा पनि चाहिँ निन्दनीय तरिकाले उसले चाहिँ मोर्चाबन्दी गरेर हेरफेर गरेर आइराखेको छ। ऊ चाहिँ केपी ओलीसँग थियो, अकारण शेरबहादुरसँग आइपुग्यो, शेरबहादुरसँग सरकारमा अहिले नै छ, फेरि एमालेसँग गठबन्धनको कुरा गर्दैछ। यसलाई कुनै पनि शब्दले न्याय गर्न सक्ने म देखिराखेको छैन।
विश्लेषक डाक्टर सुरेन्द्र केसीले एमाले र माओवादी केन्द्रबीच सहमति हुनुमा उत्तरी छिमेकी मुलुक चीनको प्रत्यक्ष प्रभाव रहेको दावी गर्नुभयो। तर अर्का संविधानविद एवं राजनीतिक विश्लेषक नीलाम्बर आचार्यले दुई वामबीच एकता हुनु स्वाभाविक र सकारात्मक भएको बताउनुभयो।
मूल पार्टीको रूपमा, प्रभावकारी पार्टीको रूपमा, ठूला पार्टीको रूपमा यसरी दुई तीन पार्टी मात्रै भएर अगाडि बढ्छ भने राम्रो हो, एकीकृत हुने राम्रो हो, त्यसले मुलुकलाई फाइदा गर्छ। तर अहिले भन्न सकिँदैन कुन जगमा, कुन आधारमा, कुन राजनीतिक कार्यक्रममा, कुन सिद्धान्त र मूल्यको आधारमा यो एकता हुने हो। अहिले त चुनावी तालमेल मात्रै जस्तो देखा पर्दछ। चुनावी तालमेल गरिसकेपछि तत्पश्चात चाहिँ एकताको प्रक्रिया चाहिँ अगाडि बढ्ला। एउटा कुरा अर्को पनि के बुझ्नुपर्छ भने नेपाल प्रजातान्त्रिक लोकतान्त्रिक चरणमा छ। वामपन्थी र लोकतान्त्रिक शक्तिहरूका बीचमा दूरी बढ्नु पनि राम्रो होइन।
सिद्धान्त र विचार समान भएकाले एमाले र माओवादी केन्द्रबीचको एकतामा बाह्य शक्तिको संलग्नता रहेको भनेर आशंका गर्नु गलत हुने आचार्यको भनाइ छ। दुई ठूला वाम दलबीचको सहमतिसँगै मुलुकको राजनीतिले नयाँ मोड लिन सक्ने भएकाले सोही ढंगले सोच्नुपर्ने अवस्था आएको विश्लेषण पनि गरिँदैछ। तर डाक्टर केसीले व्यक्तिगत र पार्टीगत स्वार्थका लागि गरिएको एकीकरण सहमतिले आगामी दिनमा मुलुकको राजनीति जटिल हुने आशंका गर्नुभयो।
यसले घातक अल्पकालीन र दीर्घकालीन असर पार्ने म देख्छु। किनभने अहिले नै, किनभने गठबन्धनको एउटा साझेदारी हो ए माओवादी, ऊ यता आइराखेको छ र ऊ के भन्छ भनेदेखि भयङ्कर निर्लज्जपूर्ण तरिकाले ऊ के भन्दैछ भनेदेखि सत्ताको प्रश्नमा हामी काङ्ग्रेससँग छौँ, मोर्चाको प्रश्नमा हामी प्रतिपक्षसँग छौँ भन्दैछ। योभन्दा भद्दा त अभिव्यक्ति त के पनि हुन सक्दैन राजनीतिमा त। यसले त के गर्छ त भोलि? प्लस अब अघि हामीले गऱ्यौँ ध्रुवीकरणको, यो वाम ध्रुवीकरण हो भने उता चाहिँ फेरि उदारवादीहरूको अर्को कित्ता र ध्रुवीकरण बन्ला। त्यो राजनीति नेपालमा सस्टेनेबल हुँदैन भन्ने अभ्यास हामीसँग भइराखेको छ। किनभने नेपालका राजनीतिक दलहरूले राजनीति भनेकै सत्ता हो भनेर बुझ्ने र बुझाउने गरेका छन्।
हुन त तालमेल र एकीकरण घोषणा सभामा शीर्ष नेताहरूले आफूहरूको सहमति कुनै दल विरुद्ध नभई राजनीतिक स्थिरता र विकासको लागि भएको बताएका छन्। दुई वाम पार्टीहरूको घोषणा लागू भएमा राजनीतिक अस्थिरताका कारण मुलुकमा भइरहेको व्यथितिको अन्त्य हुने आशा सर्वसाधारणमा रहेको छ। इमेज समाचारका लागि क्यामेरा सहकर्मी दिलीप पोखरेलका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow